काठमाडौँ सहर अहिले पर्पल सहर भएको छ। जताततै पर्पल फुलहरू फुलेका छन्। यो पर्पल फुलको नाम हो जकरान्डा मिमोसिफोलिया। यसलाई वीरेन्द्र फुल पनि भनिन्छ। यसलाई कतिपयले शिरीषको फुलसँग पनि तुलना गर्छन्, तर शिरीषको फुल भनेको सानो झाडी जस्तो हुन्छ भने जाकारान्डा फुल ठुलो वृक्ष रहन्छ। यसलाई नीलमोहर पनि भनिन्छ र यो फुल 150 वर्षभन्दा पहिला राणाहरूले नेपालमा भित्राएका थिए। पछि बेलायतकी महारानी एलिजाबेथ द्वितीयको भ्रमण नेपालमा रहँदा पनि यो फुललाई धेरै नै विस्तार गरियो र पछि केशव स्थापितको पालामा पनि यी फुलहरू र वृक्षहरूलाई अझै विस्तार गर्ने काम भएको थियो। मुख्यतया यो फुल दक्षिण अमेरिकी राष्ट्रहरू ब्राजिल, मेक्सिको र अर्जेन्टिनामा बढी पाउने गरिन्छ। इतिहासकारका अनुसार पूर्व राणा प्रधानमन्त्री वीर शमशेरका पारिवारिक सदस्य सुर शमशेर राणाले सन् 1920 ताका दार्जिलिङबाट यो फुल ल्याएर आफ्नो प्राइभेट बगैँचामा रोपेका थिए, जुन होटल याक एन्ड यति नजिकै थियो र पछि यसलाई पहिलोचोटि दरबार मार्गमा रोपियो। त्यसपछि राजा त्रिभुवनले यसलाई नारायणहिटी दरबारको दक्षिणी भागतर्फ रोपेका थिए, जहाँ अहिले जय नेपाल सिनेमा लगायतका संरचनाहरू रहेका छन्। त्यसबेलाका राणा शासकहरूका बगैँचेहरू काठमाडौँका नेवारहरू अधिकतर थिए र उनीहरूले फुलको नाम थाहा नपाएर जाकारान्डा फुल राखे। पहिला यो फुललाई उनीहरूले चाखुम्बा स्वान भनेर पनि भने, जसलाई स्प्यारो फ्लावर अथवा भगेरे फुल पनि भनिन्छ, किनभने यसको फुलको आकार भगेरा चराको जस्तो पनि हुने गर्दछ। यो फुलको विशेषता भनेको यो चाँडै हुर्कने र चाँडै फुल्ने गर्दछ र जस्तो पनि माटोमा यो राम्रोसँग सप्रने प्रकारको फुलमा पर्दछ। काठमाडौँमा जोसुकैले यो फुल लिएर आएको भए पनि ती महानुभावलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ, किनभने यो फुल फुलेपछि काठमाडौँ फरक र छुट्टै सुन्दर देखिने गर्दछ। सुन्दरता साह्रै नै मनमोहक हुने गर्दछ, मन आनन्दित र प्रफुल्लित हुने गर्दछ। काठमाडौँ लगायत नेपालभरि रहेका विभिन्न फुल बिरुवाहरू र रुखहरूलाई माया गरौँ, यसको राम्रो व्यवस्थापन गरौँ र यसलाई हुर्किन राम्रोसँग हेरचाह गरौँ र समग्र देश र समग्र सहरलाई सुन्दर, शान्त र हराभरा बनाउन पनि सहयोग गरौँ भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार, जय नेपाल, जय देश।